नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसदमा पुगेको बहस अब अदालततर्फ ध्यान केन्द्रित भयो र अदालतको फैसलाले त संसदको बैठकलाई फिक्का बनाइदियो। अदालतले यस्तो निर्णय गरिदियो कि त्यसले एकैचोटि नेपालको राजनीतिलाई 3 वर्ष पहिलेको अवस्थामा फर्काइदिएको छ। अदालतले आजभन्दा 3 वर्ष अगाडिको अवस्थामा पुर्याइदिएको छ। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बीचमा जेठ 3 गते एकता भएको थियो। तर अदालतको अहिलेको फैसलाले ती राजनीतिक दललाई र नेपालको राजनीतिलाई त्यो ठाउँमा पुर्याइदिएको छ। उसले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने अन्य कुनै मानिसले दर्ता गरिसकेको र त्यो दर्ता गर्ने व्यक्ति ऋषि कटेल हुन् र उनको पार्टीको नाम नेकपा हो। तिमीहरूले पार्टी एकता फेरि गर्ने हो भनेदेखि पुनः निवेदन लिएर आऊ भनेर फैसला गरिदिइसकेपछि नेकपा अब अहिलेको सत्तारूढ दलको पार्टीको नाम रहेन र यो नाम अरू कसैको नाममा गयो। अब नेकपा एमाले छ, अब नेकपा माओवादी केन्द्र रहेको छ। अदालतको फैसलाले यस्तो कुरा बताइसकेपछि अहिले एउटा यस्तो खालको माहौल बनेको छ कि यसका पक्षमा यसका विपक्षमा प्रतिक्रियाहरू आइरहेका छन् र राजनीतिक पार्टीहरू यति बेला आश्चर्यचकित भइराखेका छन्। यही बीचमा अदालतले जुन फैसला गर्यो त्यसको असर संसदसम्म पुगेको छ र संसद के गर्ने आफै अलमलमा थियो। अदालतको फैसलाले पार्टीहरू पनि अलमलमा भइसकेपछि नेपालको राजनीति एक किसिमले गन्जागोलमा फसेको छ। यो गन्जागोलमा फसेको राजनीतिको निकास के आजको मूल चासो यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ हामी त्यो संसद पुनर्स्थापना भएर पार्टीहरू हर्षित भएका थिए। ती हर्षित भएका पार्टीहरू संसदको पुनर्स्थापना पछिको पहिलो बैठकमा प्रवेश गरे। त्यो कस्तो थियो, सुरुवात त्यहाँबाट हामी गर्दैछौँ।
सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनः क्रियाशील भएको यस प्रतिनिधि सभाको सातौं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलो पुनर्स्थापित भएको सुखद अवसरमा सम्पूर्ण मान्य सदस्यहरू यो सभालाई पुनः क्रियाशील बनाउन योगदान गर्ने सम्पूर्ण निकाय तथा महानुभावहरू र आम जनतालाई बधाई ज्ञापन गर्दछु। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानूनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौँ। विक्रम सम्वत 2077 फागुन 11 सँगै आजको दिन पनि इतिहासको पानामा अविस्मरणीय हुने नै छ। मान्य सदस्यहरू, यहाँहरू अवगत नै हुनुहुन्छ। ऐतिहासिक संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासमा जनताले प्रतिनिधि सभा मार्फत आफ्नो संविधान निर्माण गरेको यो पहिलो पटक हो। संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको छ। प्रतिनिधि सभाको पुनः क्रियाशीलतासँगै यो मान्यता अझ स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानमा प्रतिनिधि सभाको पूर्ण कार्यकाल र त्यसमार्फत स्थिरताको जुन परिकल्पना गरेको थियो त्यो स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतबाट यसको विहङ्गम व्याख्या मात्र भएको छैन, भविष्यमा जनताको नेतृत्व गर्नेहरूलाई मार्गदर्शन पनि गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएका उल्झनहरू।
अदालतमा पार्टीहरू प्रवेश गरेका छन्, संसद सांसदहरू अदालत प्रवेश गरेका छन्, पुनर्स्थापनाको खुसी एकातर्फ छ। राजनीति झन् जेरी झै जेलिएको अर्को तनाव पनि यसैमा थपिएको छ। अदालत आफै यो निकास दिन सकिएला कि नसकिएला भन्ने तनावमा थियो, त्यसका आफ्नै गन्जागोलहरू रहेका थिए। त्यही बीचमा अदालतको फैसलाले समस्यामाथि अर्को एउटा समस्या थपिएको छ। निर्णय आएको छ, फैसला आएको छ, निकास आएको छैन। 3 वर्ष अघिकै अवस्थामा जब नेपालको राजनीति पुग्दछ भने त्यसले कि नेकपा एमाले छ भनेर मान्दछ र त्यसले कि नेकपा माओवादी केन्द्र छ भनेर मान्दछ। अहिलेकै सरकारले संविधानको धारा 76(1) अनुसारको यो सरकार हो भनेर आफूलाई दाबी गरिरहेको छ। तर अदालतको यो फैसलाले अब 76(2) को सरकार हो भनेर मान्नको लागि बाध्य बनाइदिएको छ। अर्थात् एउटै सिङ्गो राजनीतिक दलको बहुमत प्राप्त सरकार थियो, अब यो मिलिजुली सरकारमा परिणत भएको छ। अदालतको कुराले, फैसलाले व्याख्या एउटा, अर्थ अर्को, यस्तो खालको अवस्था बनिसकेको छ। यो कुरा त एकातर्फ छ। यसको परिभाषा के होला, कानुनविदहरूले, संविधानविदहरूले क्रमशः व्याख्या गर्दै जालन्, यसका अडचनहरू के हो उनीहरू फुकाउँदै जालन्। तर अहिलेको लागि चाहिँ यही संसदीय अभ्यासभित्र रहेर नेपाल कम्युनिस्ट पार्टी जो अहिले सत्ता सञ्चालन गरिरहेको छ त्यसको एउटा पक्ष दाहाल नेपाल समूहले चाहिँ नि प्रधानमन्त्री केपी ओली दलको नेता रहेनन्, उहाँलाई हामीले निष्कासन गर्यौँ भनेर औपचारिक रूपमा बैठक गरेर यसको पत्रसम्म पनि दिइसकेको थियो। त्यसले अर्कै छनक दिइरहेको थियो अदालतको फैसला आउनुभन्दा पहिलेको अवस्थामा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्घीय संसद हाम्रो चाहिँ नि संसदीय दलको नेता कमरेड प्रचण्डलाई चाहिँ नि निर्विरोध निर्वाचित गरिएको र मुख्य सचेतकमा हाम्रो गुरुङजीलाई चाहिँ नि नियमित गरेको, पहिला पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि उहीँ नै हुनुहुन्छ, उहाँलाई चाहिँ बदलिएको छैन। त्यसो भएको हुनाले यही कुरा दर्ता गर्नलाई तिनजना बहुमत चाहिँ नि 112 जनाको यहाँ सहीसाब छ र 112 जना नै यहाँ उपस्थित भएको छ, यहाँ उपस्थित पनि भएको छ र सहीसाब पनि गरेको छ। र त्यस कारणले ओहो र यही दुईटा कुरा छ यसमा मुख्य कुरा, अरू चाहिँ त पृष्ठभूमिका कुरा छ। किन चाहिँ नि केपी शर्मा ओलीलाई हटाउनु पर्यो, किन चाहिँ नि सुभाष नेवाङलाई निलम्बन गर्न पर्यो उपनेतालाई भन्ने कुरा छ। उपनेता चाहिँ हाम्रो अलि पछि फेरि चाहिँ नि दल नेताले टुङ्गो लाउनुहुन्छ, यही कुरा हो मुख्य।
राजनीति एकातर्फ हिँडिराखेको थियो, अदालतको फैसलाले अर्कैतर्फ डोर्याइदिएको छ। एकातर्फ हिँडिरहेको मानिसलाई जब बीचमा एउटा ढुङ्गा आइलाग्छ, ठेस लागेर लड्छ। अहिलेको नेपालको राजनीतिक अवस्था त्यस्तै प्रकारको बनिरहेको छ, ठेस लागेको छ, कति मानिसहरू लडेका पनि छन्। अब लडेर उठ्दै गरेका मानिसहरू सम्हालिएर पुनः हिँड्छन् या लडिराख्छन्, अहिलेको प्रश्न यति बनिराखेको छ। यो प्रश्न बनिराख्दाखेरि अब यो गन्जागोलपूर्ण राजनीतिको निकास के हो भन्ने साह्रै धेरै चासोको विषय बनिराखेको छ। अहिले घटनाक्रम यसरी विकास भइराखेको छ कि यी सूचनाहरू सङ्कलन गर्नु, सूचनाको आधारमा विश्लेषण गर्नु र नतिजा निकाल्नु निकै कठिन काम भइराखेको छ। तर यो काम गर्नु परेको छ, यो कामको सामना गर्नु परेको छ र यी सूचनाहरू सुन्नु, हेर्नु, यसको तथ्यहरू केलाउनु यो पनि गरिराख्नु परेको छ। यो सन्दर्भमा अब कसरी अगाडि बढ्छ त हाम्रो राजनीति, यसलाई कसरी नेताहरूले यसको व्यवस्थापन गर्छन् होला त, अर्को पनि चासोको विषय बनिराखेको छ र यसमा हामी थप कुरा लिएर एकछिन आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। संसदको गन्जागोल एकातर्फ थियो, अब अदालतको फैसलाले अर्को एउटा विषय थपिदिएको छ। यो विषय थपिसकेपछि नेपाल कम्युनिस्ट पार्टीकै अर्का एकजना नेता पूर्व प्रधानमन्त्रीले यो आश्चर्यजनक र अपेक्षा गरे भन्दा बिल्कुल फरक प्रकृतिको यो फैसला आएको छ भनेर जवाफ दिएका छन्। त्यसपछि दाहाल नेपाल समूहको छलफल पनि भयो। त्यो गोप्य छलफलले के गर्यो, त्यो गोप्य छलफलले उनीहरूलाई कहाँ लैजाने निर्देशन अथवा बाटो देखायो, यी प्रश्नहरू पनि थुप्रै रहेका छन्। यी थुप्रै प्रश्नहरूको बीचमा थुप्रै प्रतिक्रियाहरू पनि रहेका छन्। अदालतको फैसला पछिको प्रतिक्रिया चाहिँ के छ त, यसले अब कुन बाटो जाऊ भनेर निर्देश गर्यो त, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
फैसला त परेको छैन। रिट निवेदन जारी भयो भन्ने कुरा चाहिँ मिडियाहरूले छोटोमोटो टिप्पणी गरेका छ। अब सर्वोच्चले गरेको फैसलालाई सामान्यतः नमान्ने भन्ने त भएन, तर पनि चाहिँ अहिले यो समयमा जुन परिस्थितिमा जुन समयमा आएर यसरी फैसला गरेका छ त्यसले चाहिँ नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर अथवा केही न केही प्रभावित पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन। चाहिँ न्याय इन टाइममा दिनु पर्थ्यो, बेठिक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू चाहिँ के कस्तो पार्छन् त्यो हामीले हेर्दै गरेर मात्रै पछि प्रतिक्रिया व्यक्त गरौँला। यो यथास्थितिमा त सायद चाहिँ जाँदैन चाहिँ, किन भन्दाखेरि यथास्थितिमा चाहिँ किन त भन्दाखेरि नामको बारेमा मात्रै गरिएको कुरा हो। यो बिचमा त तपाईँको 3 वर्षको अवधिमा त धेरै कार्यहरू सम्पन्न भइसकेका छ। सदनमा चाहिँ प्र्याक्टिकली रूपले सदनमा एप्रुभ भइसकेका छ, गभर्मेन्टमा राज्यका सबै अङ्गहरूमा एप्रुभ भइसकेका छ, विभिन्न तहको निर्वाचन सम्पन्न भइसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राज्यले त्यति धेरै ओनरसिप लिइसकेको कुराको सन्दर्भमा पूर्व यथास्थितिमा जाने भन्ने चाहिँ त हुँदैन। खालि नाम परिवर्तनको सवालमा हो, नाम संशोधनको सवाल हो, नाम परिवर्तनको सवाल हो। नाम परिवर्तनको लागि कुन प्रक्रियाबाट कसरी हुन्छ निर्वाचन आयोगमा मतलब नाम आइडेन्टिटी फरक नाम दिने गरिकन चाहिँ हाम्रो प्रयास हुन्छ। अब यो चाहिँ सर्वोच्च अदालत, त्यही त मैले सबै सर्वोच्च अदालतको फैसला त पढ्न पाएको छैन। अब भर्खरै न्युजहरूमा सुनेको कुरा चाहिँ रिट निवेदन चाहिँ जारी भयो भन्ने कुरा चाहिँ सुनेको हो। त्यो कुराको आधारमा उहाँले दाबी गरेको त नामको बारेमा हो, चाहिँ पार्टी एकताको बारेमा चाहिँ एकताको विरोधमा दाबी गरेको त होइन त, एकता हुनु हुँदैन भनेर दाबी गरेको त होइन त, चाहिँ माग दाबी त त्यो त होइन। चाहिँ माग दाबी भन्दा बाहिर चाहिँ फैसला भएको रहेछ भने चाहिँ यो चाहिँ न्यायपूर्ण नहुन सक्छ, होइन? होइन, नाम त अब मान्छे मतलब के अरे शरीर ठुलो कुरा हो, जिउ ठुलो कुरा हो, मान्छे ठुलो कुरा हो, हैन। मान्छेको नाम रामबहादुर श्यामबहादुर कोही हुन सक्ला चाहिँ, हैन, नाम अरू कसैसँग मिल्न सक्ला, मिल्यो भनेर नाम परिवर्तन गर्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरै तपाईँको अङ्गभङ्ग नै तोडफोड हुने भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ। जुन परिस्थितिमा चाहिँ यस प्रकारको फैसला भएको छ, निर्वाचन आयोगमा जुन चाहिँ एक प्रकारले डेडलक जस्तो भइरहेको चाहिँ छ, यो अवस्थामा निर्वाचन आयोगको डेडलकलाई चाहिँ अझ मद्दत पुग्न सक्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो नहोस् भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले नामको बारेमा हेर्ने हो, अरू हेर्ने कुरा होइन। नामको बारेमा चाहिँ तपाईँको चाहिँ अब अहिले नामविहीनताको अवस्था सृजना गरेको छ अदालतको फैसलाले भने अब फेरि एउटा नाम दिने कुरा हुन्छ। शरीर त यथावतै छ, नामको कुरा मात्रै न हो।
अदालतको फैसला र संसदको गन्जागोलपूर्ण अवस्था, यो चिजले नेपालको राजनीति कति सफा छ भनेर देखायो त, यसले कति सहज बाटो छ भनेर अब अवस्था आकलन गर्न सक्ने अवस्था बनायो त। हेर्नुपर्ने विषय यही नै रहेको छ। तत्काल गज्याङ मज्याङ देखिएको छ, तर एक थरी मानिसहरू यसमा पनि एउटा दिशा देखिरहेका छन्, एक थरी मानिसहरू यसलाई पनि एउटा दिशा दिनुपर्छ भनिराखेका छन्। केही मानिसहरू अब पुरानै अवस्थामा राजनीति फर्केको बताइरहेका छन् त केही मानिसहरू अब बहुमतको सरकार बन्ने कुरा र समीकरण बदलिने कुरा गरिरहेका छन्। एक थरी मानिसहरू भन्दैछन् अब केपी ओलीको सरकार बन्नेछ, काङ्ग्रेस र जसपा त्यसमा जोइन गर्नेछ, यो खालको कुरा गरिरहेका छन्। अर्का थरी मानिसहरू अर्को समीकरणको कुरा गरिरहेका छन्। यी समीकरण के होलान्, यी समीकरणहरू बन्लान् कि बदलिएलान्, यी कुराहरू थुप्रै बहसपछि निष्कर्षमा निकाल्न सकिएला अथवा अर्को एउटा कुनै महत्त्वपूर्ण घटनापछि यसले अर्को मोड लिन पनि सक्दछ। तर अहिलेको लागि चाहिएको एउटा निकास हो। तर एक थरी मानिसहरू चाहिँ यी सबै घटनाक्रम, यी सबै अवस्था, यो वातावरणले अर्ली इलेक्सनको बाटो देखाइरहेको छ है भनेर उनीहरू सङ्केत गरिरहेका छन्। यी सबै त्यसको तयारी हो भनेर पनि भनिराखेका छन्। कुरा के होला, कुरा कस्तो होला, यो कुरा पनि हेर्दै जानुपर्नेछ। तर यो अवस्थाले सङ्केत चाहिँ के गरेको छ त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सम्माननीय सभामुख, यो अध्यादेशको बारेमा माननीय पुष्पा भूषालजीले यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्याइएको छ नै संविधानको प्रतिकूल छ। संविधानले संवैधानिक परिषदको बारेमा जुन खालको बनोट बनाएको छ, संवैधानिक परिषदमा राज्यका सबै अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ। तर सरकारले जुन खालको अध्यादेश लिएर आयो यो अत्यन्तै संविधानको प्रतिकूल हो। संवैधानिक परिषदको ऐन जुन स्पिरिट छ त्यो स्पिरिटलाई यसले पुरै समाप्त गरेको छ। त्यसकारणले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारले यो अध्यादेश अविलम्ब फिर्ता गरोस्। अहिलेको यो संवेदनशील घडीमा सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यो विघटनलाई प्रमुख प्रतिपक्षी दल लगायत धेरै दलहरूले, आम नागरिकले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद र निरङ्कुशताको कदमको रूपमा लिएको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्रीजीको सरकारको प्रतिनिधि सभाको विघटनलाई फिर्ता गरेको छ र प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। प्रतिनिधि सभाले संविधानलाई ट्र्याकमा लिएर जाने, संसदीय अभ्यासलाई जनताको भरोसा र विश्वास अनुकूलको बनाएर लिएर जाने हामी सबैको दायित्व हो। त्यस सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो बिल्कुलै असंवैधानिक छ।
असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। यो जारी भएको बखतमै हामीले यसको विरोध गरेका थियौँ। पहिलो पटक सरकारले फर्कायो, त्यही फर्काएको अध्यादेशलाई फेरि लिएर आयो। सरकार आफैले स्वीकार गरेका थियो असंवैधानिक छ, फेरि असंवैधानिक यो के अरे अध्यादेश लिएर आएको छ। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्मानित सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि म भन्न चाहन्छु, यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा रहन सक्दैन। हामी यसको घोर आपत्ति गर्छौँ, घोर विरोध गर्छौँ र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। फिर्ताका लागि नै हामी दिनेछौँ। धन्यवाद।
यस विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मन्त्रीजीलाई म अगाडि बढ्न।
सम्माननीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063लाई परिषदको अध्यक्ष कम्तीमा 4 जना अन्य उपस्थित भएमा परिषदको गणपूरक संख्या बैठक पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा बैठक हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक निर्णय हुन नसक्ने तत्सम्बन्धी व्यवस्थालाई तत्कालीन संशोधन गर्न आवश्यक संसदको अधिवेशनले नेपाल सरकार मन्त्रीपक्षको सिफारिस सम्माननीय राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2063लाई संशोधन गर्न अध्यादेशलाई नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड क बमोजिम सभामुख महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद।
महत्त्वपूर्ण कुरा काङ्ग्रेसले अब कस्तो भूमिका खेल्छ भन्ने हो, जुन कुरा हामीले भर्खरै प्रस्तुत पनि गरेका छौँ कि काङ्ग्रेसले अब कस्तो खालको भूमिका निर्वाह गर्दछ र उसले कस्तो खालको वातावरण निर्माण गर्नको लागि सघाउ पुर्याउँदछ भनेर। काङ्ग्रेसले हिजोसम्म भन्दै थियो कि नेकपा एउटै रहेसम्म हाम्रो भूमिका छैन भनेर, उनीहरूले अलग अलग भइसकेपछि मात्रै हामी मुख खोल्छौँ भनिरहेका थिए। अब अदालतको फैसलाले एकातर्फ एमाले, अर्कोतर्फ माओवादी बनिदिएको छ। काङ्ग्रेस अब मुख खोल्छ? काङ्ग्रेसले अब मुख खोलेपछि केही हुन्छ? प्रश्न यसरी पनि गर्न सकिन्छ। यी प्रश्नहरू गर्न सकिन्छ, उत्तर चाहिँ के आउँछ होला त? अनि यो गन्जागोलपूर्ण राजनीतिलाई अझै सङ्ग्लिनको लागि कति समय लाग्छ होला त? र त्यसमा एउटा मोड दिनको लागि घरेलु शक्तिहरू मात्रै काफी हुन्छन् होला कि यसमा बाह्य शक्तिहरू पनि हावी हुन्छन् होला? प्रश्नहरू त थुप्रै रहेका छन्। तर अहिले गन्जागोलपूर्ण रहेको र अहिले अलिकति अन्यल रहेको यो राजनीतिक माहौलमा अप्ठ्यारोपन उत्तिकै छन्। त्यसैले अलि बढ्ता सोच्नुपर्ने बेला पनि यही नै भएको छ। पार्टीहरूले सोचेर काम गर्लान् कि इगोको आधारमा काम गर्लान्? दलहरूले समीकरण बदल्ने कुरालाई हतारोको विषय बनाउँछन् होला कि राष्ट्र निर्माणको कुरालाई प्रमुखताको साथ अघि लिएर हिँड्छन् होला त? प्रश्नहरू थुप्रै छन् र यी प्रश्नहरूको जवाफ उनीहरूले के दिनेछन्, उनीहरूको कामबाट, उनीहरूको कदमबाट प्रष्ट हुँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।